Hello guys, welcome back to my YouTube channel. आज पनि सदाझैँ तपाईँहरूको लागि अलि महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु स्किल पासको फेज टूको बारेमा गाइज। आज म तपाईँलाई यस भिडियोमा स्किल पासको फेज टूमा तपाईँ फेल हुनुभयो भने तपाईँले के गर्ने, तपाईँको नेक्स्ट के हो त भनेर अब म यो भिडियोमा तपाईँलाई अब बताउनेवाला छु गाइज। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। यदि तपाईँ फेज वान सकेर अब फेज टू गर्ने तर्खरमा हुनुहुन्छ र युट्युबमा सर्च गर्दै हुनुहुन्छ, फेज टूमा चाहिँ कस्तो खालको प्रब्लम आउन सक्छ, के के सावधानीहरू अपनाउनु पर्छ भनेर खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि रामबाण हुनेवाला छ गाइज है। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँ फेज टू सुरु गर्ने तर्खरमा हुनुहुन्छ अथवा फेज टूमा फेल भएर बस्नुभएको छ भने यो भिडियो तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ, धेरै काम लाग्नेवाला छ गाइस। आज म यहाँ यस भिडियोमा तपाईँलाई यस्तो महत्त्वपूर्ण जानकारी दिनेवाला छु। यदि तपाईँ स्किल पासमा चाहिँ फेज टूमा चाहिँ फर्स्टचोटि फेल हुनुभयो भने तपाईँले फेरि एकचोटि तपाईँ दिनु पाउनुहुन्छ। 100 युरो तिरेर फेरि तपाईँले एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ गाइस है। तपाईँले दिनु पाउनुहुन्छ, तर मेक स्योर हुनुपर्छ तपाईँ फेज सेकेन्ड टाइममा चाहिँ तपाईँ पास हुनैपर्छ गाइस। यदि तपाईँ सेकेन्ड टाइममा पास हुनु भएन भने तपाईँको अकुपेसन ब्लक गरिदिन्छ। फर इक्जाम्पल, तपाईँ लाइन वेटरको चाहिँ तपाईँ फेज टू दिँदाखेरि तपाईँ सेकेन्डचोटि किनेर गर्दा पनि तपाईँ फेरि फेल हुनुभयो भने तपाईँको लाइन वेटर अकुपेसन ब्लक हुन्छ गाइस, तपाईँले दिन पाउनुहुन्न गाइस है। त्यसपछि तपाईँले गर्ने भनेको चाहिँ अकुपेसन चेन्ज गर्नुपर्ने हुन्छ गाइस। अकुपेसन चेन्ज गर्नको लागि त्यति सजिलो छैन गाइस, होइन? तपाईँले लाइन वेटर गर्न पाउनुहुन्न। त्यस्तै तपाईँ लाइन सेफमा पनि तपाईँ सेकेन्डचोटि फेल हुनुभयो भने तपाईँले लाइन सेफ तपाईँको ब्लक हुन्छ, तपाईँ लाइन सेफ दिन पाउनुहुन्न गाइस है। त्यसरी बारिस्तामा तपाईँले पाउनुहुन्न भनेपछि तपाईँले अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ अकुपेसन चेन्ज गर्नुपर्ने हुन्छ गाइस। त्यो अकुपेसन चेन्ज गर्नुको लागि तपाईँले फेरि अर्को अकुपेसन चुज गरेर, होइन, फेरि दिनको लागि दिएर फेरि तपाईँको फेज वानको फेरि नयाँ सर्टिफिकेट आउनुपर्ने हुन्छ गाइज। त्यसपछि फेरि तपाईँ त्यसपछि मात्रै फेरि फेज टूको इन्टरभ्यू दिन जान पाउनुहुन्छ गाइज है। यो त्यसैले यस्तो हुनुभन्दा पहिला नै तपाईँले फेज टू स्टार्ट गर्नुभन्दा अगाडि एकदमै प्रिपेयर गर्नु होला, होइन? प्रिपेयर गर्नको लागि मैले तपाईँको लागि अनलाइन स्किल पासको चाहिँ अनलाइन ट्रेनिङ कोर्स भनेर, फ्री अनलाइन ट्रेनिङ कोर्स भनेर भिडियो बनाएको छु गाइज। त्यसको लिङ्क तपाईँको यस भिडियोको डिस्क्रिप्सनमा रहेको छ गाइज, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ गाइज। त्यस भिडियोमा तपाईँलाई फेज टूको बारेमा, फेज टूमा बारेमा पुरै क्लियरली एक्सप्लेन गरेको छु मैले। फेज टूमा के के सोधिन्छ, कस्तो टाइपको क्वेसनहरू सोधिन्छ, कति यो मिनटको इन्टरभ्यू हुन्छ, होइन, देखि लिएर सबै कुराहरू चाहिँ एक्सप्लेन गरेको छु गाइस। तपाईँले हेर्न सक्नुहुन्छ मजाले। त्यसैले म तपाईँलाई के भन्छु, यदि यस्तो दुःख पाउनुभन्दा, यसरी झन्झट गर्नुभन्दा, फेज टू स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले मिहिनेत गर्नुहोला। मेक स्योर भइसकेपछि मात्रै तपाईँ फेज टूको इन्टरभ्यूको लागि जानु होला गाइस है। भन्दै आजको लागि यति नै guys, see you next video. यदि तपाईँलाई कुनै कुराहरू जान्न मन छ, अझै कन्फ्युजन छ फेज वानको बारेमा, फेज टूको बारेमा भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ गाइस। म फेरि नयाँ नयाँ भिडियोहरू तपाईँको कमेन्टको आधारमा अवश्य बनाउने छु, तपाईँलाई जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। Thank you so much.